मस्टा कालाशिल्लाको यो अस्ति यो विशेषको भोगका लागि पनि यसको थोरै हामीले चाहिँ एउटा इतिहासलाई झल्काउने गरेर एउटा निमन्त्रणा पत्र चाहिँ सबैलाई चाहिँ हामीले प्रेषित गरेका थियौँ। त्यो सँगसँगै यो देवताका कालाशिल्ला देवताको इतिहास, यसको उत्पत्ति र योसँग सम्बन्धित समुदाय र व्यक्तिको बारेमा पनि हामीले एउटा पुस्तिका लेख्दैछौँ। सामान्यतया त्यो पुस्तिकामा अब यो अहिले हामीसँग एउटा थोरै समय भएका कारणले गर्दा यसको चाहिँ धेरै छ, योसँग जोडिएका 61 थर थोगीहरू जोडिएका छन्। सब प्रत्येकको आफ्नै खालको इतिहास छ अथवा यसलाई एक खालको चाहिँ वरदानी देवताको रूपमा पनि लिइन्छ। हिजो परम्परागत समयमा रोग भोग शोकले मान्छेहरू मर्ने गर्थे, त्यो समयमा एउटा सन्तान दिने देवताको रूपमा पनि यसलाई लिने गरिन्छ। त्यसका लागि हामीले यसको प्रचार प्रसार गर्ने, यो मन्दिर अहिले भर्खरै अब हामी केही समयपछि मन्दिरलाई पुनर्निर्माण पनि गर्दैछौँ, यसको प्रचार प्रसार र नयाँ आउने पिँढीले भोलि गएर केही कुराहरू सिक्यौँ, यसबाट यो हाम्रो चाहिँ इतिहास यो थियो भन्ने कुराहरू सिक्यौँ भनेर हामीले एक किसिमको एउटा बुलेटिन पनि तयार पार्दैछौँ र सम्पूर्ण युवाहरूलाई, अहिलेका युवा बुद्धिजीवीहरूलाई राखेर यसको बारेमा प्रचार प्रसार, यसको बारेमा एउटा बुलेटिन प्रकाशित गर्ने र यो गुठ वीरतालाई, यो गुठी देवतालाई हामीले एउटा वैधानिक ढङ्गले यसको विधि विधान बनाएर हामी आगामी दिनमा यसको यात्रा तयार गर्ने सोचमा छौँ। धन्यवाद।